मोहम्मद जाहिद खान, कपिलवस्तु नगरपालिका वार्ड नम्बर 1 को वार्ड अध्यक्ष। मैले काम गरेँ 81 80 81को काम गरेको। मैले धेरै जति मेरो काम सम्पन्न पनि भइसकेको छ। त्यसमा मैले काम गरेको फर्स्टमा मैले डिजिटल बोर्ड बनाएँ, त्यहाँ माइलेज बोर्ड जमवारमा बनाएँ। त्यसपछि चाहिँ मैले प्रत्येक जेठा नागरिक र यहाँका बच्चाहरूलाई सम्पूर्णलाई चौक चौराहामा चाहिँ कुर्सी बेन्च, आरसिसी बेन्च पनि राखेँ। अहिले हालचालमा मैले एउटा नयाँ टोल, एउटा नयाँ चौराहामा, एउटा हुलाकी चौकमा मास्क लाइट जडान गरेँ र त्यो डिजिटल बोर्ड पनि त्यसमा जडान गरिरहेछ। त्यो हाम्रो त्यसबाट के हुन्छ, त्यो सङ्केत पनि हराउँछ। तिरौडा कोट जाने, कुदान जाने जुन हाम्रो पर्यटक स्थल छ, विभिन्न 102वटा लगभग लगभग पर्यटक स्थल छ हाम्रो कपिलवस्तु नगरपालिकामा, त्यसले पनि दर्शाउँछ मैले गरेको कामहरू। आज मैले आधारभूत विद्यालयमा यो घाम र पानीले गर्दाखेरि पठन पाठनमा अलि समस्या भइरहेको थियो बच्चाहरू आउन आउँदामा, आज मैले बेग वितरण गरेर एउटा छाता पनि वितरण गरेको हो। न अनि 13 गते, यही 13 गते मैले एउटा मुटु शिविर पनि राखेको। त्यो मुटु शिविरबाट 190 जनाले चाहिँ सेवा लिएको थियो। त्यसमा लगभग 12 जनाको चाहिँ ब्लकेज पनि हेरा, 10देखि 12 जनाको चाहिँ ब्लकेज पनि हेराएको छ मुटु सम्बन्धी। मैले त्यो मुटु सम्बन्धी रोगको लागि गौतम बुद्ध समुदायिक अस्पतालको वरिष्ठ चिकित्सक डाक्टर मजहर खानजीलाई समेत बोलाएर यहाँ उहाँले सेवा दिनुभएको तौलियामा उहाँले पनि धेरै धेरै धन्यवाद म आज पनि भन्न चाहन्छु उहाँलाई, उहाँको सम्पूर्ण टिमलाई पनि भन्न चाहन्छु। आगामी दिनमा र अहिले पनि मैले त्यो डिजिटल भिडियो बनाएर त्यहाँ लगाएको डिजिटल नाडी सिप त्यो सिपमूलक कार्यक्रमहरू देखाउने र त्यो विज्ञापन लिने, त्योबाट स्रोत पैदा गर्ने र विभिन्न जुन वडामा हाम्रो क्रियाकलापहरू हुन्छ त्यो दर्शाउने र जुन हाम्रो यहाँ पर्यटक स्थल छ 102वटा लगभग भन्ने भन्दा त्योभन्दा बढी पर्यटक स्थल छ, त्यो पनि हामीले एउटा भिजुअल मार्फत यहाँका पर्यटकहरूलाई हेराउने र हाम्रो जुन पर्यटक इन्डियाबाट आउँछन् कमसेकम त्यो आएर हेर्छन् कहाँ कहाँ जाने हो, त्यो लोकेसन बोर्ड पनि हेराउने। मैले एउटा लोकेसन बोर्ड कपिलवस्तु नगरपालिकामा सम्पूर्ण जाने, यहाँदेखि तिरौडा कोट कुदान जाने र गोर्किङ्गा जाने र सुपा जराली जाने लोकेसन बोर्ड पनि जडान गर्न थालेको छु। साँडै मेरो काम कर्तव्य यही हो। आउने 81 र 82को बजेट पनि हामीले लगभग लगभग बनाइसकेका छौँ, त्योबाट पनि हामीले पनि लिइरहेको छौँ।
कपिलवस्तु नगरपालिकाबाट सिपमूलक कार्यक्रम र त्यस्तै अब सचेतना फैलाउने कार्यक्रम खास गरेर यो दुईटा वर्गमा बाँडिएर कार्यक्रमहरू सञ्चालन भइरहेको छ। र खास गरेर यसमा कपिलवस्तु नगरपालिकाको सामाजिक विकास शाखाले यहाँका युवा किशोर किशोरीहरूलाई बेरोजगारी समस्याबाट पार पाउनका लागि सिपमूलक तालिमहरू सञ्चालनमा जोड दिएको छ। त्यसैले यहाँबाट के अरे हाउस वायरिङ, एसी फ्रिज मर्मत तालिम, प्लम्बिङ तालिम, महिलाहरूको लागि सिलाइ कटाई तालिम, डल कुसन बनाउने तालिम, ब्युटी पार्लर तालिम लगायतका यी सिपमूलक तालिमहरू चाहिँ सञ्चालन भएर अहिले सम्पन्न भइसकेका छन्। र यी सिपमूलक तालिमहरू नगरपालिकाबाट प्रदान गर्दै गर्दा यहाँका बेरोजगार युवाहरूलाई भोलि वैदेशिक रोजगारमा जाँदा पनि यो सिपले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने ठम्याइ राखेर नै कपिलवस्तु नगरपालिकाको सामाजिक विकास शाखाले सिपमूलक तालिमहरूलाई विशेष जोड दिएर यस्ता कार्यक्रमहरू विनियोजन गरेको र यो कार्यक्रमहरू सम्पन्न भइसकेको अवस्था छ। र नगरपालिकाले चाहिँ के अरे आशा र विश्वस्त छ कि चाहिँ यहाँका बेरोजगार युवाहरूले यसको चाहिँ सदुपयोग उठाउनेछन्। धन्यवाद।
कपिलवस्तु नगरपालिकाको चालु आर्थिक वर्ष 2080-81 को हालसम्म हामीले चालु तथा पुँजीगततर्फ करिब 80% नजिक खर्च गरिसकेको अवस्था छ। खर्च भुक्तानी प्रक्रिया बाँकी रहे तापनि खर्चको लागि दायित्व सिर्जना गरिसकेको अवस्था छ। सम्झौता भएर धेरै कार्यहरू धमाधम सञ्चालन भइरहेको छन्।